जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 521औं संस्करणमा यहाँलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ सशस्त्र प्रहरी बल नेपालका पाक्षिक गतिविधिहरूको सार संक्षेपबाट। सशस्त्र प्रहरी बल नेपाल सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 को मस्यौदा सम्बन्धमा यही भाद्र 17 गते सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा छलफल तथा सुझाव सङ्कलन कार्यक्रम सम्पन्न भएको छ। नेपाल सरकारका माननीय गृहमन्त्री रमेश लेखकको प्रमुख आतिथ्यमा आयोजित उक्त छलफल कार्यक्रममा गृह मन्त्रालयको निमित्त सचिवको जिम्मेवारी प्राप्त गर्नुभएका सहसचिव नारायण प्रसाद भट्टराई, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू लगायत निजामती एवं सशस्त्र प्रहरी सेवाका वरिष्ठ अधिकृतहरू तथा सिनियर अधिकृतहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा माननीय गृहमन्त्री लेखकले आफ्नो मन्तव्य प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा निमित्त गृह सचिव भट्टराई, महानिरीक्षक राजु अर्याल लगायत अन्य वरिष्ठ अधिकृतहरूले आफ्नो सुझाव एवं धारणाहरू व्यक्त गर्नुभएको थियो। कार्यक्रममा गृह मन्त्रालय कानुन महाशाखाका सहसचिव भरतमणि रिजालले विधेयकको मस्यौदा सम्बन्धी प्रस्तुतिकरण गर्नुभएको थियो भने सशस्त्र प्रहरी बल नेपालका कानुन महाशाखा प्रमुख सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक युवराज अर्यालले प्रस्तुत भएका विषयवस्तु तथा सुझावहरूमा सहजकर्ताको भूमिका निर्वाह गर्नुभएको थियो। कार्यक्रममै स्वैच्छिक अवकाश सम्बन्धमा आर्थिक दायित्वबारे प्रधान कार्यालय स्थित आर्थिक महाशाखा प्रमुख कायम मुकायम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक होमबहादुर ज्ञवालीले संक्षिप्त प्रकाश पार्नुभएको थियो। उक्त कार्यक्रममा देशभरका विभिन्न बाहिनी मुख्यालयका बाहिनीपतिहरू समेत प्रत्यक्ष प्रसारण मार्फत राय सुझावका लागि जोडिनु भएको थियो। नेपाल सरकार गृह मन्त्रालयका नवनियुक्त गृह सचिव गोकर्णमणि दुवाडीले यही भाद्र 27 गते सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको निरीक्षण भ्रमण गर्नुभएको छ। प्रधान कार्यालय आउनुहुँदा उहाँलाई सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल लगायत अन्य वरिष्ठ अधिकृतहरूले स्वागत गर्नुभएको थियो भने उहाँको सम्मानमा सशस्त्र प्रहरी बल नेपालको सम्मान गारदद्वारा सलामी अर्पण गरिएको थियो। सो अवसरमा उहाँले प्रधान कार्यालय स्थित विभिन्न कक्षहरूको स्थलगत निरीक्षण गर्नुका साथै विपद उद्धार सामग्रीहरूको अवलोकन समेत गर्नुभएको थियो। भ्रमणका क्रममा कृष्णमोहन स्मृति भवनमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै गृह सचिव दुवाडीले राज्य प्रदत्त जिम्मेवारीलाई उच्च मनोबलका साथ सम्पादन गर्नका लागि सकल दर्जालाई निर्देशन दिनुभएको थियो। कार्यक्रममा धन्यवाद ज्ञापन गर्नुहुँदै सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले भूगोल र नागरिकको सुरक्षाका लागि सदैव प्रतिबद्ध भई जिम्मेवारी निर्वाहका लागि सकल दर्जाका राष्ट्रसेवकहरू सदैव प्रतिबद्ध रहेको बताउनुभयो। निरीक्षण भ्रमणका क्रममा गृह सचिव दुवाडी समक्ष सशस्त्र प्रहरी नायब महानिरीक्षक दिपेन्द्र शाहले संगठनका गतिविधिहरू तथा भावी योजनाका बारेमा संस्थागत प्रस्तुतिकरण गर्नुभएको थियो। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले हालै कोशी प्रदेश स्थित विभिन्न इकाइहरूको स्थलगत अवलोकन तथा निरीक्षण भ्रमण गर्नुभएको छ। भ्रमणका क्रममा महानिरीक्षक अर्यालले भाद्र 13 गते झापा स्थित पाथिबारा जवान तालिम शिक्षालय पुग्नुभई उक्त इकाइमा कार्यरत सकल दर्जालाई समसामयिक निर्देशन दिनुका साथै प्रभावकारी रूपमा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्न निर्देशन दिनुभयो। यसैगरी यही भाद्र 14 गते उहाँले सप्तरी स्थित दन्तकाली विशेष कार्य तालिम शिक्षालयको विधिवत उद्घाटन गर्नुको साथै उपस्थित सकल दर्जालाई निर्देशन समेत दिनुभएको थियो। यसका साथै महानिरीक्षक अर्यालले विभिन्न इकाइहरूमा पुगी सकल दर्जालाई प्रभावकारी रूपमा जिम्मेवारी निर्वाह गर्नका लागि निर्देशन दिनुभएको थियो। सशस्त्र प्रहरी नियमावली 2072 को नियम 52 उपनियम 1 बमोजिम अवकाश पूर्व सशस्त्र प्रहरी निरीक्षक पदबाट सशस्त्र प्रहरी नायब उपरीक्षक पदमा विशेष बढुवा हुनुभएका सशस्त्र प्रहरी अधिकृतलाई सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले यही भाद्र 17 गते उल्लेखित दर्जाको दर्जनीय चिन्ह प्रदान गर्नुहुँदै अवकाश पश्चातको जीवन सफलताको शुभकामना दिनुभयो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रप्रकाश गौतम, वंशीराज दाहाल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत अन्य अधिकृतहरूको उपस्थिति रहेको थियो।
राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सञ्चालित सिसम 16 सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमका प्रशिक्षार्थी अधिकृतहरूको मेस एटिक्युट कार्यक्रम सम्पन्न भएको छ। संगठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको प्रमुख आतिथ्यमा यही भाद्र 26 गते आयोजित उक्त कार्यक्रममा उहाँले आफ्नो मन्तव्य राख्नुहुँदै फौजी परम्परा, अनुशासन, चेन अफ कमान्ड लगायत विविध विषयहरूका बारेमा प्रकाश पार्नु भएको थियो। कार्यक्रममा प्रशिक्षार्थी अधिकृतहरूले आआफ्नो प्रतिभाहरू पस्किएका थिए। दर्शकवृन्द, नेपाली हिन्दू नारीहरूको महान चाड हरितालिका तीज हर्षोल्लासपूर्वक सम्पन्न भएको छ। सशस्त्र प्रहरी बल नेपालमा कार्यरत महिला सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले आफूले पनि हर्षोल्लासपूर्वक तीज मनाउनका साथै नेपाली दिदीबहिनीहरूलाई सुरक्षित तवरले तीज मनाउनका लागि भरपर्दो सुरक्षा प्रवाह गरे। एक रिपोर्ट।
हरितालिका तीज 2081 को अवसरमा सशस्त्र प्रहरी परिवार महिला संघले प्रधान कार्यालयमा हालै तीज विशेष तथा शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरेको छ। संघकी केन्द्रीय अध्यक्ष श्रीमती अनिता लामिछाने अर्यालको प्रमुख आतिथ्यमा आयोजित तीज विशेष कार्यक्रममा उहाँले सशस्त्र प्रहरी महिला राष्ट्रसेवकहरूलाई सौभाग्य सामग्री प्रदान गर्नुका साथै शुभकामना दिनुभएको थियो। कार्यक्रममा संघकी सदस्य सचिव श्रीमती तुलमाया ठाडा मगरले स्वागत मन्तव्य प्रस्तुत गर्नुभएको थियो। सोही अवसरमा विविध मनोरञ्जनात्मक कार्यक्रमहरूको समेत आयोजना गरिएको थियो। कार्यक्रममा निजामती कर्मचारी श्रीमती संघ, सैनिक श्रीमती संघ, नेपाल प्रहरी श्रीमती संघ, कृष्णमोहन नुडुब स्मृति प्रतिष्ठान लगायत अन्य विभिन्न संघका अध्यक्ष एवं पदाधिकारीहरू, सशस्त्र प्रहरी परिवार महिला संघका पूर्व अध्यक्ष एवं पदाधिकारीहरू लगायत आजीवन तथा साधारण सदस्यहरू, नेपाल एपीएफ स्कुल किर्तिपुरका शिक्षिकाहरूको उपस्थिति रहेको थियो। यसका साथै देशभरका विभिन्न इकाइहरूमा पनि सांस्कृतिक तथा दरखाने कार्यक्रमहरूको आयोजना गर्दै भव्यताका साथ हरितालिका तीज मनाएको सम्बन्धित इकाइहरूले जनाएका छन्। यसैगरी हरितालिका तीजको अवसरमा पवित्र पाशुपात क्षेत्रमा दर्शन गर्न आउने दर्शनार्थी महिलाहरूको सुरक्षालाई ध्यान दिँदै सशस्त्र प्रहरी बल नेपालले अधिक जनशक्ति परिचालन गरेको छ। यसका साथै देशभरका विभिन्न इकाइहरूबाट पनि उक्त दिन विभिन्न मठ मन्दिर दर्शन गर्ने महिला भक्तजनहरूलाई लक्षित गर्दै प्रभावकारी सुरक्षा व्यवस्थापन मिलाएको सम्बन्धित इकाइहरूले जनाएका छन्।
नेपाल सरकार मन्त्रीपरिषदको यही भाद्र 13 गतेको निर्णयअनुसार विभिन्न विभागहरूमा सरुवा हुनुभएका सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरूले आआफ्नो जिम्मेवारी अनुसारको पदबहाली गर्नुभएको छ। मन्त्री परिषदको निर्णय अनुसार सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेललाई कार्य विभाग, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रप्रकाश गौतमलाई सीमा सुरक्षा विभाग र सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहाललाई मानव स्रोत विभागमा विभाग प्रमुखको जिम्मेवारी प्रदान गरिएको थियो। पदबहाली अघि अतिरिक्त महानिरीक्षकहरूले साबिकका विभागहरूमा कार्यरत रही आआफ्नो जिम्मेवारीमा उत्कृष्ट कार्य गर्ने सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई प्रशंसा पत्र वितरण गर्नुहुँदै मन्तव्य र समसामयिक निर्देशन समेत दिनुभएको थियो। मित्र राष्ट्र चीनको बेजिङमा यही भाद्र 11 देखि 14 गतेसम्म आयोजित Great Wall 2024 International Counter Terrorism Symposium विषयक सम्मेलनमा सहभागी हुनुभई सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेल यही भाद्र 16 गते स्वदेश फिर्ता हुनुभएको छ। सम्मेलनमा सहभागी हुन अतिरिक्त महानिरीक्षक पौडेलका साथ सशस्त्र प्रहरी नायब महानिरीक्षक कुलबहादुर नेमाङ र सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक किरण ढुङ्गाना समेत यही भाद्र 9 गते त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ दक्षिण सुडानमा आइपिओचका रूपमा जिम्मेवारी निर्वाह गर्नका लागि प्रस्थान गरेका अधिकृतहरूलाई प्रस्थान अघि एक कार्यक्रमका बीच सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रप्रकाश गौतमले कार्य सफलताको शुभकामनासहित हार्दिक विदाई गर्नुभयो। यसैगरी संयुक्त राज्य अमेरिकामा आयोजित तालिममा सहभागी हुनका लागि त्यसतर्फ प्रस्थान गरेका अधिकृतहरूलाई पनि प्रस्थान अघि अतिरिक्त महानिरीक्षक गौतमले तालिम सफलताको शुभकामनासहित हार्दिक विदाई गर्नुभएको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सञ्चालित सिसम 5 उच्चस्तरीय व्यवस्थापन तालिम र सिसम 5 व्यवस्थापन तथा योजना तालिमको सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रप्रकाश गौतमले यही भाद्र 16 गते प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै प्रथम प्रवचन गर्नुभएको छ।
यसैगरी सिसम 1 प्राविधिक सशस्त्र प्रहरी सिनियर अधिकृत तथा जुनियर अधिकृत आधारभूत तालिमको प्रथम प्रवचन कार्यक्रम उक्त प्रतिष्ठानका प्रमुख कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक कमल गिरीको प्रमुख आतिथ्यमा यही भाद्र 17 गते सम्पन्न भएको प्रतिष्ठानले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी मुख्यालय मकवानपुरमा सञ्चालित 5.56 mm इन्सास राइफल तथा LSW अनुशिक्षण तालिमको अन्तिम प्रवचन कार्यक्रम सोही बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक गणेशबहादुर ठाडा मगरको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 40 रिजर्भगण पिलुवा बारामा सञ्चालित बेमौसमी तरकारी उत्पादन सम्बन्धी तालिमको अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक कालिदास धौबजीको प्रमुख आतिथ्यमा सम्पन्न भएको गणले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल मद्दती तथा सेवा गुल्मा कास्कीले आफ्नो स्थापनाको चौथो दिवस भव्यतापूर्वक मनाएको छ। सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता समेत रहनुभएका सशस्त्र प्रहरी नायब महानिरीक्षक कुमार न्यौपानेको प्रमुख आतिथ्यमा यही भाद्र 15 गते आयोजित वार्षिक उत्सव विशेष कार्यक्रममा वर्षभरिमा उत्कृष्ट कार्य गर्ने राष्ट्रसेवकहरूलाई पुरस्कृत गरिएको थियो। यसका साथै सोही अवसरमा नायब महानिरीक्षक न्यौपानेले गुल्मा परिसरमा नवनिर्मित भौतिक संरचनाको उद्घाटन समेत गर्नुभएको गुल्माले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट नवलपरासीमा यही भाद्र 24 गते नक्सा अध्ययन तथा सीमा सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन भएको छ। उक्त कार्यक्रम नापी विभागका उपमहानिरीक्षक कृष्णप्रसाद सापकोटाको अध्यक्षता, नवलपरासी जिल्ला बर्दघाट सुस्ता पूर्वका प्रमुख जिल्ला अधिकारी स्किम श्रेष्ठको विशेष आतिथ्य र सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यवासिनी बाहिनी मुख्यालयका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक प्रदीप कुमार पालको प्रमुख आतिथ्यमा सम्पन्न भएको शिक्षालयले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 36 गुल्मा अर्घाखाँचीले आफ्नो स्थापनाको सातौं दिवस विविध कार्यक्रमहरूको आयोजना गर्दै भव्यतापूर्वक मनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यवासिनी बाहिनी मुख्यालय रूपन्देहीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक प्रदीप कुमार पालको प्रमुख आतिथ्यमा यही भाद्र 22 गते विविध कार्यक्रमहरूको आयोजना गर्दै वार्षिक उत्सव कार्यक्रम सम्पन्न गरिएको थियो। सो क्रममा बाहिनीपति नायब महानिरीक्षक पालले गुल्मको निरीक्षण गर्नुका साथै सकला दर्जालाई शुभकामना तथा निर्देशन समेत दिनुभएको गुल्मले जनाएको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 44 गुल्मा हुम्ला र नम्बर 45 गुल्मा मुगुले पनि विविध कार्यक्रमहरूका साथ आफ्नो स्थापनाको छैठौं दिवस भव्यतापूर्वक मनाएको छ। यसका साथै नम्बर 45 गुल्मा मुगुमा सम्पन्न इन्सास तथा LSW अनुशिक्षण तालिमको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतका निमित्त बाहिनीपति सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक प्रकाश थापाको प्रमुख आतिथ्यमा सम्पन्न भएको बाहिनीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालय कैलाली, विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार, सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट, युएन शान्ति स्थापना तालिम शिक्षालय ककनी, प्राविधिक तालिम शिक्षालय पथलैया, नम्बर 9 गण महोत्तरी र मद्दती तथा सेवा गुल्मा महोत्तरीमा सञ्चालित विभिन्न पेसागत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रमहरू सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक उद्धव बहादुर न्यौपाने, माधव प्रसाद पौडेल, शङ्कर खनाल, राजेन्द्र खड्का, प्राविधिक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक इन्जिनियर प्रमोद कुमार शाह तेली, सशस्त्र प्रहरी उपरीक्षक विनोद केसी, प्राविधिक सशस्त्र प्रहरी नायब उपरीक्षक इन्जिनियर ज्ञानेन्द्रराज भण्डारीको प्रमुख आतिथ्यमा सम्पन्न भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। नेपाल भारत सीमा क्षेत्रमा हुन सक्ने आपराधिक क्रियाकलापहरूलाई नियन्त्रण गर्नका लागि समय समयमा दुवै पक्षहरूबीच समन्वयात्मक बैठकहरू आयोजना हुने गरेका छन्। यसै क्रममा यही भाद्र 14 गते सशस्त्र प्रहरी बल नेपाल नम्बर 31 गुल्मा पूर्वी नवलपरासीका गुल्मपतिको नेतृत्वमा रहेको टोली र भारतीय समकक्षीबीच बिहार राज्यको पश्चिम चम्पारण जिल्लास्थित सशस्त्र सीमा बल SSB B company Gandak ब्यारेजमा commandant level counterparts meeting सम्पन्न भएको कास्की स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालयले जनाएको छ। सप्तरी स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट बर्साइनबाट खटिएको टोलीले जिल्लाको कोइलाडी गाउँपालिका 5 बानरझुला स्थित कोशी बाँधमा फेला परेको 3.5 मिटर लामो अजिङ्गरलाई नियन्त्रणमा लिई कोशीटप्पु वन्यजन्तु आरक्षा केन्द्रको टोलीलाई सुरक्षित साथ जिम्मा लगाएको महोत्तरी स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालयले जनाएको छ।
प्युठान स्थित सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्मले जिल्ला स्थित निजामती तथा सुरक्षा एवं स्थानीय निकायसँगको समन्वय र सहकार्यमा जिल्लाको मल्लारानी गाउँपालिका 4 खलङ्गामा यही भाद्र 22 गते हुल तथा दङ्गा व्यवस्थापन सम्बन्धी संयुक्त अभ्यास सञ्चालन गरेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यवासिनी बाहिनी मुख्यालय रूपन्देहीले जनाएको छ। यसैगरी सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रम अन्तर्गत सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गण सुनसरीले यही भाद्र 24 गते देवानगञ्ज गाउँपालिका 3 स्थित श्रीकृष्ण माध्यमिक विद्यालयको प्राङ्गणमा एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। विराटनगर स्थित Nobel Medical College Teaching Hospital प्रालीको सह आयोजना र पूर्वी क्षेत्रीय सशस्त्र प्रहरी बल नेपाल अस्पतालसँगको सहकार्यमा आयोजित उक्त स्वास्थ्य शिविरबाट 500 भन्दा बढी लाभान्वित भएका थिए। शिविरमा जेनरल मेडिसिन विभाग, प्रस्तुति तथा स्त्री रोग, छाला रोग, बाल रोग, हाड जोर्नी तथा नसा रोग, नाक कान घाँटी रोग, शल्यक्रिया, आँखाको जाँच, रेडियोलोजी, ECG सम्बन्धी परीक्षण लगायत ल्याब समेत सञ्चालन गरिएको गणले जनाएको छ। दर्शकवृन्द, अब पालो विपद व्यवस्थापन सम्बन्धी गतिविधिहरू।
अविरल वर्षाका कारण मकवानपुर जिल्ला मनहरी गाउँपालिका 5 दरदरा स्थित राप्ती खोलाको बीचमा रहेको टापुमा यही भाद्र 19 गते अविरल वर्षाका कारण अचानक आएको बाढीमा फँसेका घाँस काट्न गएका 4 जनालाई सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी मुख्यालय नम्बर 14 गण र सुरक्षा बेस कत्ले खोला मनहरीबाट खटिएको विपद उद्धार सहितको नेपाली सेना, नेपाल प्रहरी र स्थानीय सँगको सहकार्यमा सकुशल उद्धार गरेको गणले जनाएको छ।
यही भाद्र 9 गते कास्की जिल्ला अन्नपूर्ण गाउँपालिका 9 तिखेढुङ्गा भुरङ्गदी खोला नजिकै दुई स्पेनिस नागरिकहरू हराइरहेको भन्ने जानकारी प्राप्त भए पश्चात सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गणकालिका कास्कीबाट खटिएको विपद व्यवस्थापन तथा गोताखोर सहितको टोलीले खोज तलासको क्रममा 11 गते सोही गाउँपालिका स्थित सुधामेमा भुरङ्गदी खोलाको बीच भागमा अड्किएको अवस्थामा एक विदेशी पुरुषको शव रिकभर गरी स्थानीय प्रहरीलाई आवश्यक कानुनी प्रक्रियाका लागि बुझाएको छ भने हराइरहेका अन्यको खोजी कार्य जारी रहेको गणले जनाएको छ।
सुनसरी जिल्ला गढी गाउँपालिका 5 स्थित थलाहा खोलामा यही भाद्र 21 गते तीजका दिन नुहाउने क्रममा बेपत्ता भएकी एकजनाको सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गण सुनसरीबाट खटिएको विपद उद्धार टोलीले स्थानीय प्रहरीसँगको सहकार्यमा 22 गते बिहान सोही गाउँपालिकाको हात्तीमोडामा बगाउँदै गरेको अवस्थामा शव फेला पारी आवश्यक कानुनी प्रक्रिया पूरा गरे पश्चात पोस्टमार्टमका लागि जिल्ला अस्पताल इनरुवातर्फ पठाएको गणले जनाएको छ।
अविरल वर्षाका कारण यही भाद्र 21 गते गोर्खा जिल्ला गोर्खा नगरपालिका 8 स्थित एक घरमा लेदो सहित आएको पानीका कारण जोखिम उत्पन्न भएकोले सशस्त्र प्रहरी बल नेपाल नम्बर 29 गुल्माबाट खटिएको विपद व्यवस्थापन टोलीले उक्त घरबाट सामानहरू सुरक्षित स्थानान्तरण गरेको छ।
कार्यक्रममा अब खेलकुद सम्बन्धी गतिविधि।
नव आदर्श सामुदायिक विकास समाजको आयोजनामा पोखरामा सम्पन्न लामाचौर कप राष्ट्रिय भलिबलको महिलातर्फको उपाधि सशस्त्र प्रहरी बल नेपालको महिला भलिबल टिमले जितेको छ। फाइनलमा Tiptop New Diamond Youth Sports क्लबलाई 3-1 को सेटमा पराजित गर्दै एपीएफले उपाधिसँगै नगद रु 1,50,111 राशिको पुरस्कार जितेको हो। प्रतियोगितामा best player Puja Tharu, best libero Yamuna Rasaili, best setter Jasna Mahato, best server Kabita Bhatt र बेस्ट कोच महेश चौधरी हुन सफल भएका थिए। यसैगरी प्रतियोगितामा पुरुषतर्फ भने नेपाल एपीएफ क्लब द्वितीय स्थानमा सीमित रही 1,00,111 राशिको पुरस्कार प्राप्त गर्न सफल भएको थियो। पुरुषतर्फ भने नेपाल एपीएफ क्लबका सरोज वर्देवाले बेस्ट स्पाइकरको उपाधि प्राप्त गरेका थिए।
दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ मानसिक स्वास्थ्य सम्बन्धी सामग्री, स्वीकार गर्नुहोस्।
आदरणीय दर्शक महानुभावहरू, वर्तमान युग प्रतिस्पर्धात्मक युग अनि व्यस्तताको युग। यो प्रतिस्पर्धा अनि व्यस्ततामा रुमलिँदै गर्दा हामीले शारीरिक स्वास्थ्य सँगसँगै मानसिक स्वास्थ्यलाई पनि ध्यान दिनुपर्ने हुन्छ। आउनुहोस्, आज केही क्षण मानसिक स्वास्थ्य अर्थात् मनोपरामर्शबारे केही चर्चा गरौँ।
मनोपरामर्श मनसँग जोडिएको विषय, मान्छेका व्यवहार, मनस्थिति, मनमा आएका भावनाहरूको व्यवस्थापनको लागि मनोपरामर्शको विकासक्रम भएको। हाम्रो भावनाहरू, सोचाइहरू विभिन्न अध्ययनले विभिन्न सङ्ख्यामा तोकेको छ। कतिले 30देखि 60 हजारसम्मको सोचाइहरू दिनमा आउँछ भन्छन्, त्यो भावनाहरू आइरहेको हुन्छ भनेर जोड्छन्। त्यो भावना, त्यो सोचाइको कारणले हाम्रो दैनिक जीवनमा असर परेका विषयहरू चाहिँ मनोरोगभन्दा पनि यसलाई डिसअर्डर भनिन्छ। आफ्नो दैनिकी जीवन मैले अल्कोहल अथवा कुनै पदार्थ, लागु पदार्थ सेवन नगरिकन गर्न नसक्ने अवस्थामा म पुगेँ, त्यतिखेर मलाई आवश्यक पर्यो। कुनै घटनाले गर्दाखेरि मलाई निन्द्रा लाग्न छोड्यो। हामी जस्तै उद्धारकहरू उद्धारमा खटिँदाखेरि धेरैजनामा यो समस्याहरू भएको पाइन्छ र यो स्वाभाविक पनि हो। हामी मानवीय गुण, मानवीय यो भावनाहरू उब्जने, सोचाइहरू आउने मानवीय गुण अथवा हाम्रो दिमागको त्यो फिजियोलोजी, साइन्स, टेक्नोलोजी अथवा टेक्निक त्यो नर्मल रूपमा आइराख्ने नर्मल फेनोमेनन हो। हाम्रो दैनिक जीवनमा आइपर्ने वातावरणको कारण, घर परिवारको कारण, समाजको कारण, त्यति मात्र नभइकन हाम्रो जुन ड्युटी छ, हामीले गर्नुपर्ने जिम्मेवारी, त्यसको कारणले पनि हामीमा विभिन्न मनमा भावनाहरू चोट पुग्न सक्छ। कतिपयलाई मलाई मनोपरामर्श आवश्यक छैन भन्ने एउटा सोसियल रूपमा हामी हाम्रो कन्सेप्टहरू विकास गर्छौँ। हामीलाई कसैले परामर्श आवश्यक छ कि तपाईँ परामर्शको सहयोग लिन जानुहोस् भन्ने बित्तिकै हामी कहाँ लगेर जोड्छौँ भने सिधै त्यो मानसिक रोगसँग लगेर जोड्छौँ। हाम्रो समाजमा यो विषयमा यो प्रति मानसिक रोगप्रति गलत धारणाहरू व्याप्त छन्। त्यसकारण कतिपयले मनोपरामर्श सेवा लिन म जाँदैछु भन्न पनि अकमकाउँछन्। त्यसको बावजुद पनि यो विषयमा धेरै उठान भइसकेको कारण नयाँ पुस्ताहरू सिधै म काउन्सिलरकोमा पुग्छु भन्ने अवस्थाहरू चाहिँ बिस्तारै उब्जिरहेको हामीले महसुस गरेका छौँ। एकजना उद्धारकले उद्धार गरिरहँदाखेरि, कुनै एक्सिडेन्टको उद्धार गर्दाखेरि उसमा त्यो दृश्यको क्रिटिकल इन्सिडेन्ट स्ट्रेस भन्छ, इन्टरनेसनली यो टर्ममा युजफुल छ। क्रिटिकल स्ट्रेस, इन्सिडेन्ट स्ट्रेस भएका, त्यसले इम्प्याक्ट परेकाहरूको म्यानेजमेन्ट गर्नको लागि चाहिँ त्यसले ट्रमाटाइज नहोस्, इन फ्युचरमा उसलाई PTSD जस्ता समस्याहरू नआओस् भन्नका लागि विभिन्न साइकोलोजिकल टर्म्सहरू, साइकोलोजिकल डिब्रिफिङ गर्नेदेखि लिएर काउन्सिलिङ सेसनहरूमा राख्ने प्र्याक्टिसहरू इन्टरनेसनलमा छ। मनको रोग, व्यवहारमा समस्या भएको मान्छेहरूले धेरै प्रकारका लक्षणहरू देखाउँछ, जसमध्ये व्यक्ति आफै चिचिडापनमा रहनेदेखि लिएर मन आत्तिने, डराउने र एकान्तमा एक्लै बस्न रुचाउने, कोही व्यक्तिसँग कुराकानी समेत गर्न मन नगर्ने, आफूलाई हानि पुर्याउने सोच भएकादेखि लिएर मैले अघि पनि जोड दिएको थिएँ, अधिकांश मानिसहरूले आफ्नो कार्य गर्ने क्षमतामा रिड्युस भएको विषय हुन्छ र यसमा यस्ता लक्षणहरू कसैलाई आफ्नो मन ठिक नभएको पनि महसुस गरेका हुन्छन्। त्यस्तो अवस्थाहरूमा व्यक्ति आफैले मलाई मनोविमर्श आवश्यक पर्यो भनेर थाहा पाउँदैन भने ऊ वरपर भएको हाम्रो जस्तै अफिसमा काम गर्ने अफिसका साथीभाइहरूले त्यो लक्षणहरू कसैमा देखियो भने र घर परिवारमा कसैलाई देखियो भने घर परिवारले, साथीभाइले पनि मनोविमर्शको लागि जोड दिन सक्नुहुन्छ।
मानसिक स्वास्थ्यबाट तपाईँ, म वा हाम्रा घर परिवारका कोही ग्रसित हुन सक्छन्। त्यस्ता व्यक्तिहरूलाई मनोपरामर्शदाताको खाँचो पर्दछ।
अब मनोपरामर्शको जुन मनोरोगी अथवा मनमा समस्या भएको, व्यवहारमा समस्या भएको कुराहरू ले गर्दाखेरि एक्सट्रिम रूपमा चाहिँ मान्छेले सुसाइड गर्छ, सुसाइडालिटी, सुसाइड थट्स, सेल्फ हार्मको सोचहरू आउँछ भनिन्छ। त्यो चाहिँ एक्सट्रिम लेभलको रूपमा लिइन्छ। WHOले पनि सुसाइड प्रिभेन्सन डेको रूपमा सेप्टेम्बर 10लाई लिएको छ। इन्डिभिजुअलमा यो सुसाइडालिटी, सुसाइडल थट्स आउने विषय अथवा सुसाइड को जुन घटना हुने विषय एउटा कम्प्लेक्स रूपमा लिइन्छ। एउटै मात्र पाटो, एउटै मात्र इस्युले यो अवस्थामा मान्छेहरू पुग्दैन।
मनोरोगीहरूको सङ्ख्या चाहिँ सुसाइडल गरेको, सुसाइडालिटी अथवा सुसाइडल भएको घटना चाहिँ बढी छ। र त्यसै गरी यो एडिक्सनमा रहेका ड्रग एब्युज गर्ने मान्छेहरूको सङ्ख्या पनि त्यसै गरी सिग्निफिकेन्ट छ। यो रिसर्चहरूमा देखिन्छ। हामी जस्तै वेपन लिएर बस्ने, जोसँग वेपन पोजेसन हुन्छ, ती पनि भर्नरेबिलिटीमा पर्छ सुसाइडालिटी।
सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई मानसिक स्वास्थ्य सम्बन्धी कुनै परामर्शहरू आवश्यक पर्छ कि भनेर नेपाल एपीएफ अस्पताल बलम्बुमा मनोपरामर्श कक्ष स्थापना गरिएको छ। यसका साथै सशस्त्र प्रहरी बल नेपालका देशभरका विभिन्न इकाइहरूमा पनि मनोपरामर्शदाताहरू खटाई काउन्सेलिङ गर्ने गरिएको छ, जसबाट धेरैभन्दा धेरै मनोरोगी सशस्त्र प्रहरी राष्ट्रसेवकहरू लाभान्वित भइसकेका छन्। यसका लागि अहिले सङ्गठनले हटलाइन सेवा पनि सञ्चालनमा ल्याएको छ। यो विशेष गरी सशस्त्र प्रहरी राष्ट्रसेवकहरूका लागि मात्र हो।
हामीसँग मनोपरामर्शमा मास्टर्स गरेको काउन्सिलिङ साइकोलोजिस्टहरू छन्, उहाँहरूले सेसनहरू कन्डक्ट गर्नुहुन्छ। मनोपरामर्श इकाइ गठन भएको छोटो समयमा हामीले लगभग 343 जनालाई यो सेवा प्रदान गरिसकेका छौँ।
मानसिक स्वास्थ्य समस्या छ भने यसलाई नलुकाउँ, आउनुहोस् तपाईँ हामी मिलेर मानसिक स्वास्थ्यका बारेमा खुलेर चर्चा गरौँ। जय नेपाल।
दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी कार्यक्रमसम्मको लागि बिदा चाहन्छौँ। जय नेपाल।
सशस्त्र प्रहरी हामी छातीभरि देश हाम्रो, हिमाल पहाड तराई पुग्छौँ सुरक्षा देश हो हाम्रो। सशस्त्र प्रहरी।